हामीसित हुनुहुन्छ डाक्टर जीएस योन्जन, एकजना गौरवशाली व्यक्तित्व चर्चा चौतारी कार्यक्रममा, र म अशोक चौरसिया आकाशवाणीको तर्फबाट तपाईलाई स्वागत र नमस्कार।
नमस्कार।
सर, तपाईको एउटा ठुलो योगदान रहेछ सिंगालीला र नेउरा भ्याली नेसनल पार्कको निर्माणमा। 1986मा यो सिंगालीला र नेउरा भ्याली नेसनल पार्कको जुन निर्माण भयो, यसको ब्रेन बिहाइन्ड भनौँ अथवा तपाई इन्स्ट्रुमेन्टल हुनुहुन्थ्यो।
हजुर।
यो के कस्तो हो?
अच्छा, यो चाहिँ एकदम गतिलो क्वेसन। यो चाहिँ कस्तो भने चाहिँ यो क्वेसन चाहिँ, यो प्रश्न चाहिँ एकदमै राष्ट्रिय तौरले पनि एकदम महत्त्वपूर्ण क्वेसन चाहिँ, प्रश्न चाहिँ तपाईँले मलाई गर्नुभयो। त्यति बेला यो 76 जब मैले पिएचडी पाएँ, त त्यति बेला फेरि यहाँ एउटा के भयो भने चाहिँ यो फरेस्ट कर्पोरेसन भन्ने यहाँ ले चाहिँ एउटा संस्थाले चाहिँ यो हिलको, यो पहाडी अञ्चलको जङ्गलहरू चाहिँ धम्माधम फाड्नु लागेको थियो। यसलाई नाङ्गो झार बनाउने हिसाबले चाहिँ फँडाइ चाहिँ त्यहाँ भइरहेको थियो, डिफोरेस्टेसन भनिन्छ। त्यो कार्यक्रम चाहिँ यहाँ चलिरहेको थियो। अनि म त त्यहाँ हेरिरहेको छु, खबर कागजमा पढिरहेको छु, साथीभाइसँग फोनमा बात मारिरहेको छु। र 1974 सालको पछि मैले खोजी गर्दै गर्दाखेरि चाहिँ पश्चिम बङ्गाल सरकारले एउटा फरेस्ट कर्पोरेसन भन्ने चाहिँ बनाएर चाहिँ 2 तारिक नोभेम्बर 1974 सालदेखि चाहिँ यो फरेस्ट कर्पोरेसनले चाहिँ यो पहाडमा चाहिँ जङ्गल फाँड्नु चाहिँ सुरु गरेको रहेछ। अनि 2 तारिक नोभेम्बर 1974 सालदेखि। त्यो 76 सालमा जबसम्म मैले पिएचडी म पाएको थिइनँ, तबसम्म म यता आउने त कुरै भएन। अनि अब त्यो पाइसकेपछि त्यहाँदेखि मलाई प्रेसिडेन्सी कलेज दिएको थियो, तर मैले फेरि यो यहाँ यो जुन चाहिँ यो वन बचाउ अभियान पनि मैले गर्नुपर्छ, पहाडको वन बचाउ चाहिँ भन्ने मलाई मनमा लागेपछि चाहिँ मैले प्रेसिडेन्सी कलेजलाई चाहिँ मैले उसलाई चाहिँ हटाएर चाहिँ अन्त मैले फेरि सरकारलाई रिक्वेस्ट गरेँ, मलाई त्यो गभर्मेन्ट कलेजमा दिनुहोस् भनेर, दार्जिलिङ गभर्मेन्ट कलेजमा। त्यहाँदेखि नभन्दै सरकारले मलाई फेरि एजुकेसन डिपार्टमेन्टले वेस्ट बेङ्गालको दार्जिलिङ सरकारी कलेजमा मलाई फेरि ट्रान्सफर गरिदिए। अनि गरेपछि जब म दार्जिलिङ सरकारी कलेजमा फर्केर म आएँ, एकापट्टि मैले यहाँका पहाडको के भन्छ अब हाम्रो भाइ बहिनीहरूलाई एमएससी गर्नु, पिएचडी गर्नु, रिसर्च गर्नुमा सिकाउने मेरो ठुलो एउटा काम त्यहाँ हुन गयो। अर्कोपट्टि चाहिँ कर्पोरेसनले जुन रूपले यहाँ जङ्गल चाहिँ खत्तम पारिरहेको छ, त्यसलाई कसरी रोकथाम गर्ने भन्ने चाहिँ मेरो ठुलो एउटा यहाँ चुनौती त्यहाँ भएको थियो। अनि मैले के गरेँ भनेदेखि चाहिँ अब यो चुनौती त एकजनाले गर्ने काम त होइन, यसमा त सबैको इन्भल्भमेन्ट चाहिन्छ, जनताको पनि चाहिन्छ, इन्टेलेक्चुअलको पनि चाहिन्छ, टिचरहरूको पनि चाहिन्छ, स्टुडेन्टको पनि चाहिन्छ। र भन्ने हिसाबले चाहिँ त्यहाँदेखि मैले के गरेँ भने एउटा वन संरक्षण सब मेरो कमिटी चाहिँ बनाएँ मैले। अनि त्यसको सेक्रेटरी चाहिँ म आफै बसेँ, किन म त एउटा बोटनिस्ट पनि थिएँ, मलाई अब वनको महत्त्व के छ त्यो त मलाई याद थियो। अन्त त्यसले गर्दाखेरि चाहिँ अन्त एउटा कमिटी बनाएँ, वन संरक्षण समिति, अङ्ग्रेजीमा फरेस्ट कन्जर्भेसन कमिटी भनिन्छ, त्यो बनाइवरी अन्त त्यसको सेक्रेटरी म आफै बसेँ। त्यहाँदेखि हामीले बिस्तार बिस्तार हामीले अन्त एउटा मुभमेन्ट हामी सुरु गऱ्यौँ। दार्जिलिङको वन चाहिँ कुनै हातले पनि यसलाई चाहिँ फाँड्नु चाहिँ हुँदैन, यसलाई चाहिँ सुरक्षित राख्नुपर्छ। किनभने मैले वैज्ञानिक हिसाबले यहाँको इकोलोजीको एङ्गलबाट, यहाँको साइन्टिफिक रिसर्चको एङ्गलबाट, यहाँको एग्रिकल्चरको एङ्गलबाट, यहाँको जलवायुको एङ्गलबाट हेर्दाखेरि चाहिँ यो वन चाहिँ विनाश भयो भने चाहिँ पहाड चाहिँ एउटा उजाड मरुभूमिमा परिणत हुन्छ। त्यहाँदेखि यहाँको जम्मै पहाडको इकोनोमी चाहिँ शून्यमा आउँछ। त्यति बेला चाहिँ यहाँको जलवायु चेन्ज भएर, परिवर्तन भएर हामीले अहिले जुन चाहिँ ग्लोबल वार्मिङको इफेक्ट हामी सहिरहेको छौँ, त्योभन्दा 10 गुणा अझ नराम्रो इफेक्ट चाहिँ त्यसको शिकार चाहिँ हामी होला छौँ भन्ने कुरो चाहिँ मैले त्यहाँ बुझिसकेको थिएँ। अन्त त्यसले गर्दाखेरि चाहिँ अन्त हामीले बिस्तारै बिस्तारै मुभमेन्ट हामी गऱ्यौँ र यसलाई मुभमेन्ट 6 वर्ष, त्यति बेला हाम्रो श्री ज्योति बासुज्यू, उहाँ हाम्रो बङ्गालको चिफ मिनिस्टर हुनुहुन्थ्यो। अन्त उहाँसित झन्डै हामीले कमसेकम 10 पटक चाहिँ हामीले भेट्यौँ। ज्योति बासु उहाँ दार्जिलिङ आउनुहुँदाखेरि पनि भेट्यौँ, कलकत्तामा गएर पनि भेट्यौँ। अनि हामीले थुप्रै मेमोरेन्डमहरू चढायौँ। अनि अन्तमा चाहिँ जब 1984 सालमा आइपुग्दाखेरि चाहिँ, 1978 सालदेखि चाहिँ हामीले यो मुभमेन्ट सुरु गरेको, अनि 1974 सालमा आइपुग्दाखेरि चाहिँ त्यहाँदेखि अन्त मैले ज्योति बासुज्यूलाई दुईटा प्रश्न राखेँ, दुईटा अझ बेसी पनि। मैले भनेँ, हेर्नुहोस्, एउटा यसको साइन्टिफिक रिजन छ, यसको इकोलोजिकल रिजन छ, इकोनोमिक रिजन छ। त यो वनको महत्त्व चाहिँ यति ठुलो छ कि यो वन बचायो भनेदेखि चाहिँ दार्जिलिङ पहाड मात्र होइन, सम्पूर्ण पश्चिम बङ्गाल मात्र होइन, तर सम्पूर्ण भारतको समृद्धिको निम्ति चाहिँ यो वनले चाहिँ ठुलो भूमिका खेल्न सक्छ, अहिले खेलिरहेको छ। यसको भूमिका अझै 10 गुणा हामीले बढाउन सक्छौँ भन्ने हिसाबले उहाँलाई मैले कन्भिन्स गरेपछि चाहिँ उहाँले भन्नुभयो, ए ठिक छ, साइन्टिफिक एङ्गलबाट तपाईँले भन्नुभयो, त्यो पनि मैले बुझेँ, अरू सबै बुझेँ, ठिकै छ, अब म यो कर्पोरेसनलाई चाहिँ म अब विथड्र गर्छु भनेर उहाँले त्यो खालको आश्वासन चाहिँ हामीलाई दिनुभयो। त्यहाँदेखि 1984 सालदेखि चाहिँ त्यहाँदेखि यो जुन चाहिँ कर्पोरेसन थियो, त्यो चाहिँ अब विथड्र भयो। अन्त भएपछि चाहिँ त्यहाँदेखि यो पहाडको जति पनि यो वन जङ्गल छ, त्यो चाहिँ हामीले बचाउनमा चाहिँ हामी सफल भयौँ। त त्यति बेला अब के भयो भनेदेखि चाहिँ गभर्नमेन्ट अफ इन्डियामा जुन चाहिँ एउटा Ministry of Environment and Forest छ, ठुलो एउटा वन विभाग छ, त उनीहरूले प्रत्येक राज्यमा, भारतको प्रत्येक राज्यमा चाहिँ एउटा बायोस्फियर रिजर्भ भनिन्छ। बायोस्फियर रिजर्भ भने चाहिँ जति पनि यो वन जङ्गलको एउटा ठुल्ठुलो, कुनै पनि राज्यमा चाहिँ सबै वन जङ्गल मास्नु हुँदैन, केही अंश चाहिँ यसको चाहिँ रिजर्भ राख्नुपर्छ, यसलाई चाहिँ पूर्ण रूपले सुरक्षित राख्नुपर्छ। त्यहाँ एक सिन्टा दाउरा पनि काट्नु पाउँदैन, एउटा सानो डाला पनि त्यहाँ घाँसको रूपमा काट्नु पाउँदैन भन्ने हिसाबले त्यो खालको नीति चाहिँ Ministry of Forest and Environmentले पास गरिसकेको थियो। अनि प्रत्येक राज्यमा हामी हेर्दैछौँ बायोस्फियर रिजर्भ भनेर नेसनल पार्क्सहरू धमाधम बनिरहेको छ। तर दार्जिलिङ पहाडमा त यहाँ यस्तो खालको उद्भिदहरू छ, त्यो उद्भिदहरू चाहिँ भारतको अरू कुनामा पाइँदैन। जस्तो कि यहाँ चाहिँ अब यो भन्नुभन्दा अघि चाहिँ के हुन्छ भने चाहिँ यहाँ हाम्रो तीन किसिमको उद्भिदहरू पाइन्छ। एउटा चाहिँ ट्रपिकल भनेर चाहिँ अलिकति यो तल यो मधेसदेखि झन्डै 3000 फिटसम्म एक प्रकारको उद्भिद पाइन्छ, एउटा थरीको। अनि 3000देखि झन्डै 6000सम्म अर्को थरीको पाइन्छ। 6000देखि माथि जुन चाहिँ स्नो लाइन भन्छ, जहाँसम्म अब जहाँदेखि चाहिँ हिमपात सुरु हुन्छ, त्यहाँसम्म अर्को खालको उद्भिदहरू पाइन्छ। त्यस्तै जीवजन्तु पनि, प्राणी जगतमा पनि ट्रपिकलमा भिन्दै, टेम्परेटमा, यसलाई भन्छ ट्रपिकल, 3000 फिटसम्मलाई चाहिँ ट्रपिकल भनिन्छ, 3000देखि 6000सम्म चाहिँ टेम्परेट भनिन्छ, 6000देखि माथि स्नो लाइनसम्म चाहिँ त्यसलाई चाहिँ अल्पाइन भनिन्छ। यसरी विभाजित भएको छ यो पहाडको इलाका चाहिँ, ट्रपिकल, टेम्परेट र के अरे अल्पाइन। त त्यस्तै हिसाबले tropical vegetation, temperate vegetation, alpine vegetation भनिन्छ। अन्त tropical fauna animals, temperate animals and alpine animals, त्यो खालको विभिन्न प्रकारको तिनवटा जोनमा, तिनवटा एरियामा तिनवटा विभिन्न किसिमको यो उद्भिदहरू, प्राणी जगत, यो चाहिँ एकदम युनिक कुरा हो हामीलाई, युनिक, एकदमै भ्यालुएबल कुरा हो यो चाहिँ।
हजुर।
यो खालको चाहिँ इन्डियाको अरू ठाउँमा चाहिँ पाइँदैन, यो चाहिँ यहीँ मात्रै पाइन्छ यहाँ चाहिँ दार्जिलिङमा हो। अरू नर्थ इस्टको अरू जग्गामा पनि होला, अब त्यहाँ पनि पाइन्छ होला, तर यहाँ चाहिँ एकदम झन् विशेष गरेर पाइन्छ। यस्तो लाखौँ यस्ता चिजहरू छन् यहाँ, हामीलाई करोडपति बनाउने, हामीलाई अरबपति बनाउने चिजहरू चाहिँ वन जङ्गलभित्र लुकेर बसेको छ। त्यसै कारणले यो कर्पोरेसनलाई चाहिँ हटाएर यहाँ एउटा रुख पनि फाँड्नु हुँदैन भन्ने मुभमेन्ट चाहिँ हामीले गरेको। 6 वर्ष मुभमेन्ट हामीले गऱ्यौँ। दार्जिलिङको वन संरक्षण, वनलाई चाहिँ हामीले एकदमै सुरक्षित राख्नुपर्छ।
त्यसको लागि सरहरूले हिमालयन साइन्स एसोसिएसन, अनि Darjeeling Society for Education, Research and Development।
हजुर, त्यति बेला चाहिँ हजुर, हजुर, र यसको ठुलो भूमिका छ। अब यता फेरि यसको साइन्टिफिक महत्त्व बुझाउनको निम्ति चाहिँ विशेष गरी स्टुडेन्ट वर्गलाई चाहिँ साइन्टिफिक महत्त्व बनाउनको निम्ति चाहिँ हामीले एउटा हिमालयन साइन्स एसोसिएसन भन्ने संस्था बनायौँ 1981 सालमा। अनि बनाएर यसले खुब राम्रो काम गर्यो यो संस्थाबाट। दार्जिलिङको इतिहासमा जुन चिज हामीले गऱ्यौँ, दार्जिलिङको इतिहासमा प्रथम चोटि चाहिँ त्यो हुनुभएको छ त्यो चिज चाहिँ। तर सबैभन्दा पहिले चाहिँ नोभेम्बर 7, 8, 9 तारिकको दिन 1981 सालमा अन्त हामीले सेन्ट जोसेफ कलेजमा यो हिमालयन साइन्स एसोसिएसन गठन गरेपछि चाहिँ अन्त हामीले एउटा 3 दिनको साइन्स एक्जिबिसन राख्यौँ त्यहाँ। 3 दिनको साइन्स एक्जिबिसन, नाना प्रकारको साइन्स एक्जिबिसन भन्नाले चाहिँ जस्तो अब अहिले जुन चाहिँ यो माइक्रोफोन छ, यो माइक्रोफोनले कस्तो प्रकारले काम गर्छ, यो भित्र के चाहिँ तत्त्व लुकेको छ। जस्तो यो मोबाइल फोन छ, त्यो भित्र यो चिप्सहरू भनिन्छ, विभिन्न चिप्सहरू मिलाएर चाहिँ मोबाइल फोनमा आवाज पनि आएको आवाज पनि त्यहाँ रिसिभ गर्ने, फेरि हामीले प्रसारण पनि गर्न सक्ने, ट्रान्समिट पनि गर्न सक्ने, यो कस्तो खालको चिज हो, यो के कसरी चाहिँ हुन्छ, यो भित्र विज्ञान पनि लुकेको छ, यो भित्र टेक्नोलोजी पनि लुकेको छ, यो दुईटा चिज लुकेको छ। यो भित्र चाहिँ साइन्स पनि लुकेको छ, टेक्नोलोजी पनि लुकेको छ यो चाहिँ। तर अब साइन्स चाहिँ कुन रूपमा लुकेको छ, टेक्नोलोजी कुन रूपमा पाइन्छ, यो जम्मै कुराहरूलाई चाहिँ बताउने हिसाबले चाहिँ हामीले एउटा साइन्स एक्जिबिसन बनाएका थियौँ। त्यस्तै प्रकारले अब कुनै पनि एउटा चोर घरको अगाडि राति अब 2 बजीतिर चोर आयो भने त्यो दैलोमा उसले दैलो फोडेर घरभित्र पस्नु भन्दा अघि नै के अरे भित्र आवाज आइहाल्छ। त्यो आवाज कि कोही मान्छे बाहिरबाट आइरहेको छ भनेर भित्र प्रत्येक रुममा आवाज आउने गर्छ। अब त्यो खालको एउटा जुन चाहिँ सिस्टम चाहिँ कसरी बनाउने भनेर त्यो भित्र पनि विज्ञान नै लुकेको हुन्छ, टेक्नोलोजी लुकेको हुन्छ। अब त्यो खालको र अब कुनै मान्छेले वृद्धावस्थामा उसले आँखा देख्न सक्दैन, तर वृद्धावस्थामा पनि 30 वर्ष 20 वर्षकै उमेरकै जस्तो आँखा चहकिलो चाहिँ कसरी बनाउनु भने त्यो भित्र पनि वैज्ञानिक ज्ञान लुकेको हुन्छ। अब त्यो जम्मै नाना प्रकारको हजारौँ किसिमको वैज्ञानिक लुकेको ज्ञान लुकेको कुराहरूलाई चाहिँ प्रदर्शन गरेर चाहिँ मान्छेहरूलाई देखाउने अनि बुझाउने त्यो खालको साइन्स एक्जिबिसन हामीले 3 दिनको गरेका थियौँ, सेन्ट जोसेफ कलेजमा खुबै सफल भयौँ। त त्यो दिन चाहिँ मैले के गरेँ भने चाहिँ अब यहाँ कुरामा कुरा आउँछ। अन्त मलाई त अब दार्जिलिङ चाहिँ यो वैज्ञानिक क्षेत्रमा चाहिँ कतिको पछाडि छ, एक नम्बर हामीले गर्नुपर्ने कामहरू के के छ अरू राज्यहरूको तुलनामा, भारतकै अरू राज्यहरूको तुलनामा, विदेशको त झन् कुरै छोडिदिउँ है, विकसित देशको त कुरै छोडिदिउँ, यी इन्डियाभित्र पनि जति पनि अरू राज्यहरूले जे जति गरिरहेछन् हामीले त एक छेउ पनि त्यहाँ गर्न सकेको छैनौँ यो पहाडी अञ्चलमा। अनि मैले त्यो मेरो आफ्नो जेनरल सेक्रेटरी हिमालयन साइन्स एसोसिएसन हामीले गठन गरेपछि त्यसको जेनरल सेक्रेटरी चाहिँ मै थिएँ, फाउन्डर जेनरल सेक्रेटरी। अनि मलाई किनभने मलाई पुरै याद छ दार्जिलिङको इतिहास चाहिँ के छ, कसो छ, वैज्ञानिक इतिहास गर्नुपर्ने के छ, यहाँ के के चिजको कमी छ, वैज्ञानिकहरूको कस्तो खालको कमी छ, विज्ञानको चिजहरू, विज्ञान सम्बन्धित यहाँ इन्फ्रास्ट्रक्चर भनिन्छ केही पनि छैन यहाँ हो, यो जम्मै कुराहरू मलाई थाहा थियो। अनि मैले त्यहाँ सोचेको थिएँ यो हिमालयन साइन्स एसोसिएसनको जुन चाहिँ त्यो एक्जिबिसनको समयमा चाहिँ हामीले त्यति बेला दावा लामा हिलको हिल मिनिस्टर हुनुहुन्थ्यो, ज्योति बसु चिफ मिनिस्टर, अनि दावा लामा हुनुहुन्थ्यो हिल मिनिस्टर, एके देव चाहिँ त्यति बेलाको डिस्ट्रिक्ट म्याजिस्ट्रेट हुनुहुन्थ्यो।
हजुर।
दार्जिलिङको एके देव उहाँ डिस्ट्रिक्ट म्याजिस्ट्रेट हुनुहुन्थ्यो। अनि उहाँलाई पनि हामीले निम्त्याएका थियौँ। त्यहाँदेखि त्यसबाहेक चाहिँ यो नेसनल काउन्सिल अफ म्युजियम्स भनिन्छ, त्यसको डाइरेक्टर एकजना सरोज घोष, डाक्टर सरोज घोष हुनुहुन्थ्यो। उहाँ दिल्ली अवस्थित हुनुहुन्थ्यो, पछि त्यति बेला कलकत्ता आउनुभएको थियो। अनि उहाँलाई पनि हामीले निम्त्याएका थियौँ, उहाँ पनि आउनुभयो र जम्मै अधिकारीहरूलाई हामीले निम्त्यायो भने त्यति बेला अन्त एज अ जेनरल सेक्रेटरी मेरो भाषणमा चाहिँ मैले यो एक्जिबिसनको समयमा चाहिँ एउटा प्रस्ताव राखेँ, एउटा राम्रो प्रस्ताव राखेँ।
हजुर।
कि वैज्ञानिक क्षेत्रमा चाहिँ हामीलाई के चिज चाहिँ सबैभन्दा पहिलो कुरो चाहिएको छ भनेर। त्यो चिज चाहिँ थियो मैले एउटा साइन्स म्युजियम, यो पहाडमा चाहिँ एउटा साइन्स म्युजियमको अति आवश्यक छ। जुन खालको म्युजियम मैले दिल्लीमा हेरेको थिएँ, गुजरातको अहमदाबादमा हेरेको थिएँ, कलकत्तामा हेरेको थिएँ, अनि विभिन्न अरू राज्यमा मेरो भ्रमण हुँदाखेरि मैले हेरेको थिएँ। अनि म यति साह्रो इम्प्रेस भएको थिएँ, अहो यो खालको म्युजियम चाहिँ हाम्रो पहाडमा पनि हुन सक्यो भने त यो एउटा म्युजियम भनेको त एउटा इन्स्टिट्युसन नै हो, यसमा नाना प्रकारको चिजहरू देख्न पाइन्छ, बुझ्नु पाइन्छ, यसमा फेरि किताबहरू पनि पाइन्छ। अनि फेरि म्युजियम भनेपछि तपाईँको बेला बेलामा त्यहाँ सेमिनारहरू हुन्छ, वर्कसप्सहरू हुन्छ, कन्फरेन्स हुन्छ, मिटिङ हुन्छ, जहाँ चाहिँ बाहिरबाट आएका विशेषज्ञहरूले त्यहाँ भाषण दिने हुन्छ। त्यो भाषणबाट हामीले धेरै नयाँ कुराहरू सिक्ने गर्छौँ इत्यादि इत्यादि कुराहरू। र विज्ञानको क्षेत्रलाई चाहिँ अघि बढाउनुमा चाहिँ म्युजियमको ठुलो भूमिका रहेको हुनाले अन्त मेरो आफ्नो जेनरल सेक्रेटरीको भाषणमा चाहिँ त्यो दिन त्यो के अरे एक्जिबिसनको समयमा अन्त मैले एउटा म्युजियमको डिमान्ड गरेँ। अनि त्यहाँ फेरि के भयो भने राम्रो काम चाहिँ National Council of Science म्युजियमका डाइरेक्टर स्वयं नै डाक्टर सरोज घोष उहाँ आउनुभएको थियो। यतापट्टि हिल मिनिस्टर दावा लामा हुनुहुन्थ्यो, यतापट्टि फेरि डिस्ट्रिक्ट म्याजिस्ट्रेट एके देव, ऊ एकदमै डेभलपमेन्ट प्रेमी, त्यो एके देव एकदम राम्रो हुनुहुन्थ्यो। पछि बङ्गालको चिफ सेक्रेटरी पनि हुनुभयो, भएर उहाँ रिटायर हुनुभयो, सायद अहिले उहाँ हुनुहुन्छ।
हजुर।
त्यहाँदेखि अन्त त्यो 1981 सालमा मैले जुन चाहिँ साइन्स म्युजियमको मैले प्रस्ताव दिएको थिएँ, त्यहाँदेखि त्यसलाई अघि बढ्दै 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 तर अलिकति धेरै ढिलो भयो। पछि 28 वर्षपछि मैले 28 वर्ष यसलाई स्थापित गर्नको निम्ति मैले 28 वर्ष मैले सङ्घर्ष गर्नु पर्यो। दार्जिलिङ सरकारी कलेजमा म लेक्चरर हुँदाको टाइमको हो यो कुरा है। त्यहाँदेखि पछि अन्त म कालिम्पोङ कलेज प्रिन्सिपल भएर आएँ। त्यहाँदेखि आएपछि मैले 2000 सालमा चाहिँ म रिटायर भएँ। र रिटायर हुन्जेलसम्म पनि यो साइन्स म्युजियम चाहिँ हुन सकेन। तर पछि के भयो भने चाहिँ साइन्स म्युजियम नभनेर यसलाई साइन्स सेन्टरको नामले चाहिँ यसलाई पुकारियो। अनि र पनि मैले लागिबसेँ, म रिटायर भएर पनि म लागिरहेँ। त्यहाँदेखि 2008मा आइपुग्दाखेरि चाहिँ यहाँ डेलो, यहीँ कालिम्पोङको डेलोमा चाहिँ साइन्स सेन्टर चाहिँ स्थापित हुनु चाहिँ सम्भव भयो।
हजुर।
र 2008 सालदेखि चाहिँ यो डेलोमा अहिले साइन्स सेन्टर सुरु भइरहेको छ। यहाँ हजारौँ सङ्ख्यामा हाम्रो पहाडको मात्रै होइन, बाहिरबाट आउने जति पनि पर्यटकहरू छन् उनीहरूले खुबै मजाले यहाँ आनन्द भोग गरिरहेको छ।
जीएस योन्जन सरले राष्ट्रपतिद्वारा मार्च अथवा अप्रेल महिनामा तोकिएको राष्ट्रिय कार्यक्रममा राष्ट्रपति भवनमा पद्मश्री पुरस्कार प्राप्त गर्नुहुनेछ। जीएस योन्जन सर, तपाई आफ्नो बहुमूल्य समय दिनुभयो, तपाईलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।